राइनस नगरपालिका 8 सर्वोदय सेवा आश्रममा सोमबार काव्य गोष्ठी सम्पन्न भएको छ। नेपाल विद्युत प्राधिकरण विद्युत कर्मी साहित्यिक समाज काठमाडौँले सर्वोदय सेवा आश्रम धर्मनाथ धाम लमसुङमा अमर ज्योति साहित्यिक त्रैमासिकको 57औं अङ्क लोकार्पण समारोह तथा काव्य गोष्ठी आयोजना गरेको हो। काव्य गोष्ठी विद्युत कर्मी साहित्यिक समाजका अध्यक्ष कृष्णदेव रिमाल शब्द सेनाको अध्यक्षता एवं लमजुङका प्रमुख जिल्लाधिकारी रामकृष्ण अधिकारीको प्रमुख आतिथ्यतामा भएको हो। कार्यक्रममा सहायक प्रमुख जिल्लाधिकारी कृष्ण शर्मा अधिकारी, इन्जिनियर थकबहादुर मर्स्याङ्दी जलविद्युत केन्द्रका प्रमुख पवन बस्नेत, इन्जिनियरहरू नारायण रेग्मी, सेन्तन विक्रम राणा, पुण्यप्रसाद घिमिरे, ज्येष्ठ नागरिक आश्रमका अध्यक्ष सुखदेव रिसाल लगायतको उपस्थिति रहेको थियो। काव्य गोष्ठीमा गोविन्द बहादुर कुवर, ध्रुव बहादुर कुवर, कर्मदा सृजना मञ्चका लक्ष्मीप्रसाद मिश्र, आकाश अधिकारी, दिवाकर भट्टराई, नारायण प्रसाद ढकाल, अचल अभिनव व्यास, मातृका प्रसाद खनाल, मोहनदेव लुइटेल लगायतका 35 जना साहित्यकारहरूले गणतन्त्र दिवस सम्बन्धी साहित्यिक रचना वाचन गरेका थिए। कार्यक्रममा लमजुङ सहित गोर्खा, तनहुँ पर्वतका साहित्यकार तथा कर्मचारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अध्यक्ष तथा प्रमुख अतिथिले अमर ज्योति साहित्यिक त्रैमासिक पुस्तिकाको लोकार्पण गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख जिल्लाधिकारी रामकृष्ण अधिकारीले सामाजिक र मानवीय सेवाका क्षेत्रमा सर्वोदय सेवा आश्रमको अभियान र यात्रामा सबैले हातमालो गर्नुपर्ने बताउनुभयो। सर्वोदय सेवा आश्रममा रहनुभएका ज्येष्ठ नागरिकलाई भोजन गराएर शुभारम्भ गरिएको कार्यक्रममा ज्येष्ठ नागरिकहरूलाई खदा लगाएर सम्मान गरिएको थियो। आश्रमका अध्यक्ष सुखदेव रिसालले संस्थाको परिचय तथा गतिविधिबारे जानकारी गराउनु भएको थियो। कार्यक्रममा गणतन्त्र पश्चात अपेक्षा गरिए अनुसार विकास हुन नसकेको र ज्येष्ठ नागरिकको सम्मान गर्न राज्य चुकेको विद्युतकर्मी साहित्यिक समाजका अध्यक्ष कृष्णदेव रिमाल शब्द सेनाले बताउनुभयो। विष्णु आचार्य तृप्तले सञ्चालन गर्नुभएको कार्यक्रममा शारदा देवी पोखरेल भट्टराईले स्वागत मन्तव्य राख्नु भएको थियो।